सरी सर, मैले भन्यो नि म हस्पिटल जान लाग्छ सर, मैले भन्यो नि हस्पिटल हस्पिटल जान लाग्छ सर, म त्यस्तो हो भने
त्यहीबाट जाने हो यार हस्पिटल। गुरु तपाईँ अगाडि स्टार्ट गर्नु
म निर्दोष छु, मैले त्यस्तो गरेको छ भने ल सरी ल।
होइन
तपाईँहरूको अधिकार गोली हाल्ने छ भने मार्नुहोस् ल, म खान्छु ल।
के दमन गर्ने यहाँ? के को दमन? के को दमन? तँलाएर बस्ने फोहोरमा।
फोहोर भन्ने कुरा के हो भन्ने तिनीहरूले बुझेको छैन। कसलाई ठग्यो कि चोर्यो कि के गर्यो हामीले? के गर्यो हामीले? हाम्रो ठाउँमा हामी बोल्न नपाउने। एक शब्द बोल्ने बित्तिकै लगेर घिसारेर लगेर गाडीमा हाल्यो त होइन नि त। यो झाँक्री यो परिवार चाहिएको छ रे। यो परिवार भोलि त्यो झाँक्रीकोमा पुगेन भने म पनि हेर्छु, म पनि हेर्छु। को त्यो झाँक्री? को त्यो बाल हो कि साल हो?
मान्छेले त्यसरी हात गर्नुहुन्छ।
भोलि आएन भने यो मिडियामा भोलि आएन भने त्यसलाई प्रमाण चाहिएको छैन। स्थानीय बासिन्दाको प्रमाण चाहिएको छ। हेर प्रमाण, प्रमाण हेर, प्रमाण हेर, प्रमाण हेर, प्रमाण चाहिएको छ त्यसलाई प्रमाण। स्थानीय मारी मारी फोहोर ल्याउने, स्थानीय मारी मारी फोहोर ल्याउने। यो मान्छे केटाकेटी भनेको छैन।
मेरो सबै यहाँ चोट लागेको छ, यहाँ देखाउनुहोस् ल, यहाँ यी सबै धतराएछ पुलिसले, सबै धतराएछ मलाई, सबै पुलिसले धतरेर मलाई ज्यान प्राण फाल्न लागिसकेको छ मेरो।
के भन्नुभयो तपाईँले?
मैले के पनि भनेको छ, नहान्नु, कसैले नहान्नु, मैले प्रार्थना नगर्नु भन्ने भनेदेखि त्यहाँदेखि उसले मलाई समाउने, त्यहाँदेखि जबरजस्ती गरेको मलाई, त्यहाँदेखि नगर्नु है, कसैलाई नहान्नु, कसैले के गर्नु नगर्नु भनेदेखि।
दर्शकवृन्द, एकदम असामान्य स्थिति आएको छ काठमाडौँको फोहोर उठाउने क्रममा। जुन
गाडीमा जाँदैनौ, कसलाई दमन गरेर हुन्छ? म जान्न।
फोहोर भन्ने कुरा के हो भन्ने तिनीहरूले बुझेको छैन।
हजुरहरूले चाहिँ अहिले के गर्नुभएको थियो र यसो गर्नुभयो उहाँहरूले?
के गरेको छ र? हामीले केही पनि गरेको छैन। फोहोर नलिएर 2 दिन आन्दोलन भयो। 2 दिन आन्दोलन हुँदाखेरि त्यसै गरी बोल्ने मान्छे त्यहाँ सडकमा एकजना उत्रिनु नहुने भ्यानमा च्याप समातेर लगिहाल्ने।
दर्शकवृन्द, स्थानीयले ढुङ्गामुढा गरिरहेका छन्। माथिबाट हामी देख्न सक्छौँ, यो माथिबाट स्थानीयले ढुङ्गामुढा गरिरहेका छन्।
के हो यो? फोकट मार्ने हुन्छ? फोकट लौरा हानेछ, रातो हानेछ। होइन, हाल्न चाहिँ किन हाल्नु?
उहाँ
लगेर राख्छु क्या, कम्पनी होइन, अब हामी होइन, हामी कम्पनीको हो होइन, अब कम्पनीको मान्छेलाई अब आफ्नो कम्पनीमा आउँदा च्याप च्याप हिँड्न नपाउने होइन, हामी यही कम्पनीको हो, मलाई
सरी सर, मैले भन्यो नि म हस्पिटल जान लाग्छ सर, मैले भन्यो नि हस्पिटल हस्पिटल जान लाग्छ सर, म त्यस्तो हो भने
त्यहीबाट जाने हो यार हस्पिटल। गुरु तपाईँ अगाडि स्टार्ट गर्नु
म निर्दोष छु, मैले त्यस्तो गरेको छ भने ल सरी ल, सरी, हात जोड्छु, हात जोड्छु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
यहाँ मैले त यहाँ घर भएको मान्छेलाई नतानिदिनुहोस्।
हामी जाउँ न, माथि जाने हो क्या?
तपाईँले हामी उहाँ लिएर जाने हो क्या?
माथि जाने फोहोर फाल्ने ठाउँमा।
दुई चारजना जाउँ न। म यहाँ आएर कुरा गरेको छैन, मैले झन् स्थानीय
स्थानीय भयो नि, तपाईँ जाउँ क्या?
किन आएको? माथि मारेर आएको क्या हो? आफ्नो बाटो ल्याएर जाऊ, हामी के भन्दैन, जाऊ आफ्नो बाटो ल्याएर।
मार्यो कि कसलाई ठग्यो कि चोर्यो कि के गर्यो हामीले? के गर्यो हामीले? हाम्रो ठाउँमा हामी बोल्न नपाउने, हाम्रो घरमा बस्न नपाउने, के गर्यो हामीले? के गर्यो? कुन चाहिँ आउँछ नेता मरोस् नि पहिला यहाँ।
सबै यो फोहोर
सीमा हुन्छ नि त। घरबाट आइमेले छुटेर हाल्न खोजिरहेको तिनीहरूको मन लगानी गरेर अझ कसैले केही गरेको छैन भन्ने पानीमाथि उमार्न हुन खोज्ने तिनीहरू।
तपाईँको च्यातियो।
च्यात्यो, मेरो मोबाइल पनि हरायो।
बाली साह्रो बाली हिँड्ने भन्ने आउनुपर्छ यहाँ दुईटा यिनीहरूले गरे हो।
ए
किनभने अहिले हामीलाई कुट थिच गर्नु तर किनभने हामी
बालेन शाहले अस्ति मात्रै हामी भनेको थियो, हाम्रो माग पुरा गर भनेर भनेको थियो बालेन शाहले।
होइन भने
तपाईँहरूको अधिकार गोली हाल्ने छ भने मार्नुहोस् ल, म खान्छु ल।
बालेर बालेको हिँडेले मार भनेर पठाए मारिदिनु ल।
समातेर ल्यायो मलाई, म खुदलाई ऊ त्यहाँबाट समातेर ऊ
आज यदि तपाईँहरू।
बनाउनलाई यहाँ 20औं दिन आउनु सक्नुहुन्न तपाईँहरू।
अहिले प्रहरी छ यहाँ, कुनै तपाईँहरूले भन्नुहोस् त, अहिले प्रहरी छ यहाँ।
आज एक दिन संविधानले टर्दैन यहाँ, के मारिदिइहाल्नुहोस्, होइन भने यो काम नगर्नुहोस्।
जबरजस्ती गर्नु पाउँदैन। बाटो नबना, बाटो नबना, बाटो नबना,
उहाँ बाली नै आउनुपर्छ, बाली घिनी आउनुपर्छ यो ठाउँमा, अनि मात्रै समाधान सक्छ।
जबरजस्ती गर्ने हो यो, जबरजस्ती पेला पेला गरे हो यो। जहिले पनि त्यसरी पेला पेला गरेर हाल्नु पाउँछ। दुई दिन आएर यहाँ उ गरेर हुन्छ, हामी यहाँ जिन्दगीभर बस्नुपर्छ।
एउटा हातले फोहोर झिँगा धपाउने, एउटा हातले भात खाने गरेको छ हामीले।
अहिले पनि त्यहाँ अलिक झिँगा छ है।
यहाँ मान्छे
बालेनका गोठाला यो झाँक्रीका गोठाला यो
नमारिकन र गाडी सबै नचलाइकन, गाडी सबै नचलाइकन सुरु भएको छन् है।
अनि अहिले यस्तो जबरजस्ती गरी फोहोर ल्याउनु लाग्छ। पहिला हाम्रो माग पुरा गर, कि हामीलाई यहाँबाट उठा, कि फोहोर मात्रै ल्या, कि नउठा, हामीलाई यहाँ फोहोर र मान्छे सँगै बस्न सक्दैन भनेर हाम्रो माग त्यति हो। अरू के सुविधा छ र हामीलाई? के नै भएर सिस्टममा अहिलेसम्म फोहोर ल्याएको 2 वर्ष भनेर कति वर्ष ल्याए फोहोर? कसको बोली चाहिँ बिक्दो रहेछ त यहाँ, कसको चाहिँ हुँदो रहेछ? सबैजना पैसामै बिक्दो त रहेछ नि।
हिजो सहमति गर्ने
सहमति गर्ने त मेयर यहाँ मरोस् न, मेयर मर्नु पर्यो नि यहाँ।
सहमति भएको भए यो
सहमति गर्ने मान्छे त यहाँ आएर स्थानीय बसेर सहमति गर्नु पर्यो नि। कुर्सीमा गएर उहाँ ठाउँ ठाउँमा गएर उनीहरूको उसमा गएर पाली पालीमा गएर सहमति गरेर हुन्छ? हामी जनतालाई केही थाहा छ? केही थाहा छैन हामी जनतालाई, कसैलाई केही उ छैन अत्तो पत्तो।
फेसबुकमा आएको छ, हामीले त पाएको छैन।
फेसबुकमा आएको कुरा सबैले सहयोग गरेको कुरा त्यही नै होला होइन। अब यो कुरा हजुरको यसमा कुनै चित्त बुझाइ छैन, कुनै कुरामा हामीलाई यो कुरा भइदियो हुन्थ्यो भन्ने कुरा हो भने त्यसमा चाहिँ सम्बद्ध सबै व्यक्तिहरू बसेका छन् हो। ढोलीबेसीको मेयर बस्नु भएको छ, काली के अरे यो उता के अरे ककनी गाउँपालिकाको अध्यक्ष बस्नु भएको छ, सबै बस्नु भएको छ।
कि हामीले तपाईँहरूलाई बोलाउनु
ल त्यसो भए उहाँ त्यो समन्वयको बाटो हजुरको उनीहरूसँग हो नि त, हामीहरूसँग त समन्वयको बाटो केही पनि छैन नि त। त्यही भएर हजुरले जुन हिसाबले यो एउटा उ गरेको छ त्यो हिसाबको यो माथि माथि बसेर यो गर्ने काम त्यो चाहिँ पक्कै पनि राम्रो चाहिँ हुँदैन हजुर।
सर सुन्नुहोस्, मेरो एउटा कुरो, प्रतिनिधिको मात्रै
होइन, म सबैसँग कुरा गर्न आएको पनि होइन, मेरो एउटा आफ्नै खालको छ, म सबैसँग कुरा गर्न आएको होइन है।
आउनु भयो बलजबस्ती आउनु भने तपाईँहरू भने सुरक्षाकर्मी हो, सुरक्षा दिनुहोस्, जानुहोस्
तपाईँले कुरा बुझ्नुभयो नि, होइन। उतातिर कुरा गएर कुरा गर्ने उहाँहरूसँग कुरा गर्नुहोस्। अब मन्त्रालयको अब राज्यले गरेको डिसिजन म मान्दिनँ भन्नुहुन्छ भने त्यसमा मेरो भन्नु केही छैन, हामीले आफ्नो काम गर्छौँ। हजुरलाई चाहिँ त्यो कुरा छुट्छ है। हजुरहरू गर्नु त
भनेको कुरा पनि
सबै।
मेयरले त सबैले खुला गरेको छ।
छैन,
होइन, हाम्रो बन्द गर्नु भएको हाम्रो बालकेन्द्र
अहिलेको अहिलेको त बिचरा पहिलेकोसँग कहाँ मतलब, जहिले पनि त्यही कुरामा अड्काएर हुन्छ त भने बिचरा उ गरेको सपोर्ट गरेर नगरे
हामीले कुरो अड्काएको
आएर बस्नु पर्यो क्या, हजुर बुझ्नु पर्यो।
हजुरहरूले पनि एउटा कुरो यो बुझिदिनु पर्यो कि हामीले अड्काएको होइन।
तपाईँले केही कुरा नहुनु उता सबै कुरा
हामीसँग माग राख्ने हामी हो, हामीसँग आएर कुनै पनि किसिमको आधिकारिक कुराहरू केही पनि
एउटा बसै लिएर गए पनि हुन्छ हजुरहरू। यहाँ
एउटा व्यक्ति त बोलाउनु भएन, एउटा मात्रै पनि बोलाउनु
तिनीहरू पुरानो कुरा नहोस्, अहिलेको मान्छे मजाले भेट्छ
अहिले पनि नगरेर हो बाबा, तपाईँ हजुरले कन्ट्याक्ट गर्नु यहाँ त टेबल टक हिजो वार्ता हुने टाइममा, तपाईँको लेखिने टाइममा, तपाईँको साइन हुने टाइममा
अनि कुरा उसले के भन्यो?
विकास निर्माणको कुराहरू लिएर हाम्रो जीवनलाई ब्ल्याकमेल गर्नु भइरहेछ। यी कुराहरू राज्य परिषदले बुझेकै छैन। जुन हिसाबमा के अरे सम्झौता भइरहेछ ती सम्झौता गर्ने जनप्रतिनिधि भन्ने कुरो भर्खर निर्वाचित जनप्रतिनिधि यो विषयलाई उहाँलाई ठुलो चासो पनि छैन। यो विषय कुन विषय कहाँ इस्यु कहाँ पुगेको छ, कसरी यसो कारण हुनेछ, उहाँहरूलाई केही पनि थाहा पनि छैन। आज मैले फोनमा आधी घन्टा फोन गर्दाखेरि उहाँले के भन्नु भने म पोलिटिकल क्यान्डिडेट हो, स्थानीय मैले पोलिटिकली आफ्नो व्यवहार गरिरहेको हुन्छु, स्थानीय त्यो ठाउँको विषय मैले केही सडकहरूलाई योजनाहरू पार्दैछु भन्नुभएको छ।
ल माग सुन्नु हुने भएदेखि बोल्न त दिनुपर्छ नि त। तपाईँले माग सुन्ने भएदेखि मान्छेलाई बोल्न दिनुपर्छ कि पर्दैन? एक शब्द बोल्ने बित्तिकै लगेर घिसारेर लगेर गाडीमा हाल्यो त होइन नि त। यहाँको के छ, स्थानीय बासिन्दाको माग के छ, उनीहरूलाई के भइरहेछ, कस्तो कस्तो समस्याहरू भइरहेछ, त्यो त तपाईँहरूले बुझ्नुपर्छ नि त। एक शब्द बोल्दैमा लगेर घिसारेर गाडीमा हाल्दैमा गर्ने त्यो समस्याको समाधान हुन्छ त्यसरी? आफ्नो वर्दीको सही सदुपयोग गर्नुहोस् तपाईँहरूले, बुझ्नुभयो? कसैलाई पनि
तपाईँको माग राख्नुहोस् न, मलाई किन भन्नुहुन्छ?
तपाईँलाई माग राखेको नि, तपाईँलाई भनेको होइन। तपाईँहरूले त्यहाँनिर मान्छेलाई दुरुपयोग गरेको हिसाबले मैले बोलेको हो, न त तपाईँहरूको पनि ड्युटी हो।
तपाईँ पनि यहाँको स्थानीय हो?
म पनि स्थानीय बासिन्दा।
के के देख्नुभयो के के देख्नुभयो बताइदिनु न।
म त भर्खरै हो होइन, लगभग त्यही त यहाँ भनेको अब झगडा घर घरभित्रै गएर मान्छे समातिर होइन, अब लछार्दै पछार्दै गाडीमा हालेर कुटेर जगाटेर उचाल्दै पछार्दै गरेर त्यो देखेँ क्या मैले। नत्र भने यिनीहरू आफ्नो ड्युटी हो, ड्युटी पुरा गर्न आएका हुन् भनेर म चुप लागेर बसिरहेको थिएँ नि त अहिलेसम्म। अब स्थानीय बासिन्दालाई एक शब्द बोल्नै नदिने होइन, अनि उहाँहरूको समस्याको समाधान कसरी हुन्छ भन्नु त? हामी त
भनेपछि उहाँहरूले तपाईँको समस्या, तपाईँको कुरा सुन्नै चाहनु
सुन्नै चाहनुहुन्न, बोल्नै शब्द बोल्ने बित्तिकै गाडीमा लगेर हाल्ने हाल्नुहुन्छ।
होइन, तपाईँहरूको समस्या चाहिँ के हो, तपाईँहरूको माग चाहिँ के हो त बताइदिनुहोस् न।
हाम्रो माग के हो भन्दाखेरि हामी अब हजुरहरूलाई पनि थाहा छँदैछ, हामी फोहोरको थुप्रो अगाडि बसिरहेको छौँ, किनभने हाम्रो त घर नजिक नजिकै छ नि त होइन। अब अहिलेसम्म म भर्खर भर्खरै आएको, मलाई धेरै भएको छैन, म 2 वर्ष जति 1 वर्ष जति भयो यहाँ आएको। त्योभन्दा पनि अगाडिका स्थानीय बासिन्दाहरूले हाम्रो जुन हाम्रो ठाउँमा बसिरहेको छ नि मान्छेहरू, उनीहरूले भोगेको यो शास्ति जुन अब फोहोर मैलाको कारणले गर्दा बिरामी होइन, कोही अब कति क्यान्सरले मरेका छन्, कोही अल्सर भइरहेछ, कोही कति के के भएर बिरामी भएर अब कतिले ज्यान गुमाइसकेका छन् है।
हजुर हजुर।
फोहोरको क्यारले पनि कति मान्छे मारिसक्यो भन्ने हामीले पनि बुझिसकेका छौँ। र यो फोहोरको क्यारे राम्रो सही सदुपयोग भएर होइन, राम्रोसँग विस्थापित गर्यो भने त हामीहरू जनता पनि केही पनि बोल्ने थिएन नि त।